साथीहरू, जसरी सुधन गुरुङलाई फसाउन सकिन्छ भनेर 12 भाइ मिडिया मध्येको एक अनलाइन खबर पनि लागेको थियो, तर भित्री रूपमा हेर्ने हो भने अनलाइन खबरकै जुन सुधन गुरुङको लगानी छ भनेको कम्पनीमा अनलाइन खबरको पनि लगानी भएको भेटियो। त्यति मात्रै होइन, चर्चित पत्रकार टङ्क दाहालले आज बिहान सेयर गर्नुभएको समाचारमा अनलाइन खबर लगायत अन्य थुप्रै त्यस्ता जो अहिले सरकारको उचितो काटेर समाचार बनाइरहेका छन् उनीहरूको पनि लगानी दीपक भट्ट सम्मिलित अग्रवाल ग्रुप सम्मिलित त्यो कम्पनीमा लगानी रहेको छ भनेर प्रमाणित गरिएको छ। यसरी हेर्ने हो भने जसरी सुधन गुरुङको खेदो खन्न लागिरहेका थिए 12 भाइ मिडियाहरू, उनीहरूकै लगानी रहेछ यहाँ, होइन? यस्तो त यो अब लगानी गरेकै आधारमा सुधन गुरुङलाई जसरी बेइज्जत गर्न खोजियो अथवा जसरी पदबाट हटाउन खोजियो, मैले पहिलेदेखि भन्दै आएको थिएँ कि रवि लामिछानेलाई जुन किसिमले हटाउन खोजिएको थियो त्यही किसिमले सुधन गुरुङलाई पनि हटाउन खोजियो। यो विषयमा यो मामला तताउनको लागि अर्को एउटा व्यक्ति हात धोएर पछि लागेका थिए, उनी हुन् किशोर श्रेष्ठ। यी किशोर श्रेष्ठ को हुन् त भन्दाखेरि यिनी चाहिँ जनआस्थाका सम्पादक हुन् र पहिला एकखेप प्रेस काउन्सिलको अध्यक्ष पनि भइसकेका छन्। सरकारले यसलाई प्रेस काउन्सिलको अध्यक्ष पनि बनाइसकेको छ। र त्योभन्दा अगाडि यिनको सबभन्दा चर्चित काण्ड चाहिँ के थियो भने
नायिका श्रीषा कार्कीको नग्न तस्बिर जनआस्था साप्ताहिकमा छापे पछाडि त्यो पीडा खप्न नसकेर नायिका श्रीषा कार्कीले आत्महत्या गरेकी थिइन्।
भन्दा करिब करिब 20-25 वर्ष अगाडिको कुरा। यसरी कसैको गोप्य तस्बिरहरू पत्रिकामा छापिदिने, नभन्दै हुँदै नभएका नाता सम्बन्धका कुराहरू पत्रिकामा छापिदिने, त्यसो गरेर थुप्रैलाई यिनले पीडित बनाएका छन् र ती पीडितहरूले थुप्रै ठाउँमा केस पनि गरेका छन्। र त्यो केसहरू अहिले सत्ता र शक्तिको आडमा त्यतिखेरसम्म अहिलेसम्म सत्ता र शक्तिको आडमा चाहिँ नि त्यो केसहरूमा सुनवाई हुन सकेन, हेर्न सकिएन। र अब भन्दै आइएको छ कि अबको अनुसन्धान यिनलाई चाहिँ नि श्रीषा अधिकारीको मात्रै होइन, अन्य थुप्रै चाहिँ नि कलाकारहरू, थुप्रै चाहिँ व्यक्तिहरूको पनि यिनले त्यसरी अश्लील तस्बिरहरू, नग्न तस्बिरहरू सार्वजनिक गर्ने गरेका थिए। र त्योभन्दा पछाडि अर्को कुरा यिनको चाहिँ नि प्रेस काउन्सिलको बेलामा बसेको बेलामा चाहिँ अकुत सम्पत्ति कमाएको भनेर अख्तियारमा उजुरी पनि परेको थियो यिनलाई, होइन? र त्यतिखेर जब रवि लामिछाने न्युज 24मा सिधा कुरा जनतासँग चलाउँथे, उनले यिनको यो जुन किशोर श्रेष्ठको विषयमा रातो पासपोर्टको दुरुपयोगदेखि भ्रष्टाचार, अकुत सम्पत्ति कमाएको भ्रष्टाचार सम्बन्धी रिपोर्ट बजाएर यिनलाई चाहिँ नि यिनको चाहिँ नि कुरा निकालिदिएको थिए। त्यस पछाडि रवि लामिछानेको नागरिकता काण्ड भनेर रवि लामिछानेको खेदो गर्न थाल्ने एकमात्र व्यक्ति यिनी हुन् र नागरिकता काण्ड, पासपोर्ट काण्ड भन्दा यिनले चाहिँ नि लखेटिरहेका थिए। त्यही बिचमा रवि लामिछानेले यिनको चाहिँ नि काला करतुतहरू, जसरी अकुत सम्पत्ति कमाएकोदेखि लिएर गएर थुप्रै काला करतुतहरू चाहिँ नि यिनले सार्वजनिक गरी, रवि लामिछानेले सार्वजनिक गरिदिए। त्यो पछाडि रवि लामिछाने र किशोर श्रेष्ठ बीच एक किसिमको द्वन्द्वात्मक स्थिति सिर्जना भएको थियो। त्यो द्वन्द्वात्मक स्थिति सिर्जना हुँदाहुँदै पछि पुडासैनी काण्ड जुन घट्न पुग्यो, जुन आत्महत्या गरेको कुरा आउन पुग्यो, आत्महत्या भनिँदै थियो त त्यो बिचैमा प्रहरीले अथवा कसैले किशोर श्रेष्ठलाई एउटा भिडियो दिन्छ र त्यो भिडियो किशोर श्रेष्ठ मार्फतबाट सार्वजनिक हुन्छ। पुडासैनीले आत्महत्या गर्नुभन्दा अगाडि रवि लामिछाने दोषी छन्, उनले यसो गरे भनेर एउटा भिडियो बनाएका रहेछन्। त्यो भिडियो चाहिँ यिनबाट सार्वजनिक। यहाँ कति ठुलो रहस्य छ हेर्नुहोस् त। पछि अदालतले कुनै पनि प्रमाण नभेटेर रवि लामिछानेलाई रिहा गरिदियो। उनी रिहा भए, निर्दोष साबित भएर रिहा भए। तर जसले भिडियो सार्वजनिक गर्यो, जो मान्छेसम्म भिडियो आइपुग्यो, त्यो मान्छेलाई कुनै पनि अनुसन्धान भएन। अदालतले प्रमाण नभेटेर निर्दोष साबित रवि लामिछानेलाई गरिरहँदा किशोर श्रेष्ठमाथि किन अनुसन्धान भएन? किशोर श्रेष्ठले त भिडियो सार्वजनिक गरेका थिए, परिवारले पुलिसले दियो भनेर। त्यो भिडियो यिनले कहाँबाट भेटे, होइन? पुलिसले दिएको हो कि होइन, परिवारले दिएको हो कि होइन, यिनलाई चाहिँ नि कहीँ सोधीखोजी पनि गरिएन। सत्ता र शक्तिमा उनको चाहिँ नि हालिमुहाली थियो, होइन? यसरी रवि लामिछाने नेतृत्वको पार्टी सरकारमा भइरहँदाखेरि सबैभन्दा धेरै खेदो खन्ने व्यक्ति नै किशोर श्रेष्ठ भएका छन्। थुप्रै काण्ड छन् यस्ता। पुडासैनी काण्डमा रवि लामिछानेलाई दोषी देखाइयो, तर शङ्काको घेराबाट किशोर श्रेष्ठलाई हेर्न मिल्छ कि मिल्दैन होला त? भिडियो सार्वजनिक गर्ने व्यक्ति अर्को व्यक्ति निर्दोष साबित भए पछाडि भिडियो कुन आधारले केले बनाउन लागि थियो, अथवा त्यो घटनामा शङ्काको घेरामा किशोर श्रेष्ठ पर्छन् कि पर्दैन, यो प्रश्न उठाउन जरुरी छ। त्यो एङ्गलबाट अब अनुसन्धान हुन जरुरी छ। सुधन गुरुङलाई के अरे चाहिँ नि तातोपानी नाका गयो भनेर हावा बोल्ने, राजीनामा दिन बाध्य बनाउन खोज्ने। अनि सुधन गुरुङ राजीनामा नदिएर चुपो लागेर बस्न थालेपछि विद्यार्थी सङ्गठनहरूलाई उचाल्ने, त्रिपाठी जस्ता यो छ नि एउटा के त्रिपाठी भन्ने अनुहार नपरे बेहोरा नभएको वकिल, त्यस्ता व्यक्तिहरूलाई उचालिदिने। अनि हो त्यस्ता व्यक्तिहरूको सहारा लिएर कसरी हुन्छ यो सरकारलाई बदनाम बनाऊ, कसरी हुन्छ यो सरकारको उछितो काडौँ भनेर किशोर श्रेष्ठ लगायत थुप्रै रातो पार्टी लगायत अरूहरू लागि परिरहेका छन्। सत्तामा बसेर कमाएकाहरू अथवा लुट्न पाउने ठाउँमा गएर लुटेर जुका झैँ मोटाएर बसेकाहरूको विषयमा एउटा समाचार यिनले खोजेर लेखिदिँदैन। दीपक खड्काको स्काउटको लुटको विषयमा यिनीहरूले लेख्छन्, बाल मन्दिर जग्गाको विषयमा, भुटानी शरणार्थीको विषयमा खोताली खोताली लेख्नुपर्ने राजेन्द्र बानियाले रिपोर्ट बनाइरहेका छन्, यिनीहरूले लेख्छन्? लेख्दैनन्। जहाँबाट ढेवा आउँदैन, जहाँ स्वार्थको रोटी सेक्न सकिँदैन, यिनीहरूलाई त्यहाँनिर के अरे भन्ने, यिनीहरूलाई त्यहाँनिर चासो नै छैन। कसरी हुन्छ यो सरकार गिराउँ? रवि लामिछानेले कुनै बेला भनेका थिए नि, सरकार बनेको भोलिपल्टदेखि सरकार गिराउन सुरु हुन्छ भनेर। अब आज ठ्याक्कै त्यस्तै देखिएको छ कि छैन? अनि यिनीहरूले बाह्र भाइले भनेकै आधारमा, बाह्र भाइले कुरा उठाएकै आधारमा राजीनामा दिँदै जाने हो भने त एक महिनापछि बालेन शाहको राजीनामा माग्छन्। यिनीहरूले त सबै मन्त्रीको घरि कसैको कुखुरा बढी भल्ला, कसैको सुन बढी भयो भन्लान्, कसैको के बढी, कसैको केमा लगानी, कसैको कुन चाहिँसँग सेल्फी खिचाएको थियो, कसैसँग के गरेको थियो, कोही के बोलेको थियो, त्यो सबै आधारमा राजीनामा दिँदै जाने हो भने बालेन शाहलाई पनि 2 महिना पछाडि, 1 महिना पछाडि राजीनामा माग्छन् हेर्नु। अनि मन्त्री फेर्दै गएर विश्वसनीयता घटाउने, यो त स्थायी सरकार होस् भनेर जनताले 5 वर्षको लागि दिएको म्यान्डेट हो। सुधन गुरुङ जस्तो जे आइपरे पनि 5 वर्षसम्म गृहमन्त्रीबाट हट्नु हुँदैन है। जस्तो जे आइपरे पनि 5 वर्षसम्म गृहमन्त्रीबाट हट्नु हुँदैन। कुनै पनि संस्थामा लगानी गरेको आधारमा, बाउ बराजुको सम्पत्ति भएको आधारमा, बाउ बराजुले कमाएर छोडिदिएको सम्पत्ति भएको आधारमा कुनै पनि हालतमा आरोप लगाउँदैमा सुधन गुरुङ पदबाट राजीनामा दिएर अन्त जान हुँदैन। किनकि यो देश, यो सरकार अब स्थिर रूपमा चल्नुपर्छ, देशमा स्थिरता आउनुपर्छ भनेर नै जनताले झन्डै झन्डै 2/3 मत दिएर जिताएका हुन्। र अब तपाईँ हामी सम्पूर्ण जनताहरूले यो सरकारले गर्न लागिरहेको मालपोत सुधार्न लागिरहेको छ। अब अघि एउटा समाचार आइरहेको थियो, भूमि सम्बन्धी ऐन लागू भएपछि मालपोतका कामहरू नगरपालिकाबाट हुन्छन्, त्यो पनि डिजिटलाइज सिस्टममा है। मालपोत कार्यालयलाई भूमि व्यवस्था कार्यालय के बनाउने भन्दा त्यो नामको पनि कुरा उठिरहेको थियो। पालिकाबाट डिजिटल्ली भएपछि लेखापढी कानुन व्यवसायी के काम, लेखापढी कानुन व्यवसायी भनेर लुटतन्त्र मचाइरहेकाहरू अब भाग्नुपर्ने अवस्था आयो कि आएन? अनि यातायातमा पनि डिजिटल प्रणाली अझै धेरै चुस्त रूपमा लागू गर्ने, फाइलका सङ्ख्याहरू कागजहरू घटाउने भनेर त्यसरी लागिरहेको छ। सहकारीका चाहिँ नि ऋण खाएकाहरूलाई अब ऋण 15 दिनमा तिरिएन भने, समस्याग्रस्त सहकारीको ऋण तिरेनन् भने उनीहरूलाई कालो सूचीमा राख्ने भनेर भने यस्ता राम्रा कामहरू भइरहेका छन्। हामीले सरकारको सपोर्ट गर्नुपर्छ है त। जय देश, जय नेपाल।